नमस्ते, शुभ दिन। कथा यात्रा नेपालमा ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा याम बहादुर थापा मगर समय समयमा लेख कविताहरू प्रकाशित गर्नुहुन्छ। अनलाइनको प्रकाशक तथा सम्पादक हरिनारायण गौतम, कार्यकारी सम्पादक रामकृष्ण बोहरा र पोखरा ब्यूरो प्रमुखमा बासु मिश्र कार्यरत हुनुहुन्छ। ढोरपाटन दैनिक र ढोरपाटन न्यूज अनलाइनमा प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौले चौर निवासी याम बहादुर थापा मगरको लेख छोरा हिम्मत थापा मगरलाई चिठी भाग 11 तपसिल बमोजिम रहेको छ। प्यारो छोरा हिम्मतमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। छोरा हिम्मतलाई चिठी 11। याम बहादुर थापा मगर। प्यारो छोरा हिम्मतमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। छोरा हिम्मतलाई पत्र लेख्ने श्रृङ्खलामा निरन्तरता आए पनि लामो समय अवरोध हुन पुग्यो। केही न केही मात्रामा नयाँ कुरा र विषयवस्तुका बारेमा जानकारी गराई चेतना स्तरमा छोराछोरीहरूको अभिवृद्धि गर्नु नै अभिभावकको पहिलो दायित्व हो। हर दिन विद्यालयमा अध्ययन गर्ने विषयवस्तुका अलावा बाह्य पुस्तकहरूको ज्ञान लिन समेत हिम्मत बाबु प्रयासरत रहनुपर्दछ। अहिलेको समय सूचना र प्रविधिको युगमा भरपूर मात्रामा उपयोगमा ल्याउँदा आफूमा भएको सृजनात्मक क्षमतामा ह्रास आउने कुरालाई बढी मात्रामा ध्यान पुर्याउनु पर्दछ। सूचना र प्रविधिमा आधारित भई वर्तमान प्रतिस्पर्धामा आफूलाई अब्बल बनाउनका लागि समयको दुरुपयोग गरी खेलवाड गर्नु हुँदैन। पछिल्लो समयमा छोरा हिम्मत तिमीले अर्को पत्र फेरि फरक विषयवस्तु समेटी लेख्नका लागि गरेको अनुरोधलाई सम्मान गर्दै मैले मात्र एकोहोरो लेख्नुको सट्टा तिमी छोराले पनि आफूमा भएको व्यक्तित्व विकास र सकारात्मक परिवर्तनका विषयमा ज्ञान आर्जन गरेको संग्रह गरी बाबालाई चिठी सम्बोधन गर्दै लेख्ने प्रयास गरेमा लेखन सिपको विकास भई अभिव्यक्ति कलाको विकास गरी उचाइमा पुग्नलाई मद्दत गर्न सहयोग पुग्दछ। फेरि लेख्नका लागि थप अध्ययन र खोज आवश्यक नै पर्दछ। फराकिलो सोच र बुझाइ विस्तार गर्नका लागि विभिन्न विषयमा सामान्य ज्ञान लिनुको विकल्प छैन। आफूलाई मनपर्ने विषयमा विशेषज्ञता हासिल गर्नुको त विकल्प छैन। आफूलाई मनपर्ने विषयमा लगाव बढाउँदै सञ्जाललाई बढावा दिनु र हर तरहले संघर्षरत रही श्रेष्ठता हासिल गरी सफलता हासिल गर्नमा लाग्नु नै छोरा हिम्मतको पहिलो कर्तव्य रहेको छ। गाउँघर रित्तिँदै गएको वर्तमान परिवेशमा ग्रामीण कला संस्कृति र संस्कारका विषयमा लोप हुँदै गए पनि जानकारी लिनुपर्दछ। गाउँघरमा हुने मेला महोत्सव, व्रतबन्ध, विवाह संस्कार, मृत्यु संस्कारका बारेमा प्रत्यक्ष रूपमा सहभागी भई परम्परागत सामाजिक विधि र प्रक्रियाका बारेमा जानकारी लिनुपर्दछ। छोरा हिम्मतको घरमा बाबाले संकलन र अध्ययन गरेका थुप्रै किताबहरू रहेका छन्। ती पुस्तकहरूको समय मिलाएर जसरी पनि अध्ययन गर्नुपर्दछ। आमा रूपक देवी थापा मगर र दिदी रुयासा थापा मगरलाई समेत ती पुस्तक मैले अध्ययन गरिसके, थप पुस्तक किनी अध्ययन गर्ने हो भनी प्रस्ताव राख्ने हिम्मत तिमीले गर्नुपर्दछ। तिम्रा साथीहरू पनि अध्ययनलाई निरन्तरता दिने खालका पुस्तक प्रेमीहरूको संगत गर्ने खालको अब्बल जमात बनाउनमा पहल गर्नुपर्दछ। सक्छौ भने स्थायी साथी बनाउने पुस्तक प्रेमीहरूको समूहमा नेतृत्व गर्ने पहल तिमीले गर्नुपर्दछ। अहिले त मोबाइलमा फेसबुक, युट्युब लगायतमा सुन्ने किताबहरू प्रशस्त मात्रामा पाइन्छ। ती सुन्ने किताबहरूको फुर्सदमा धेरैभन्दा धेरै सुन्न पर्दछ। टिकटक, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा कम ध्यान दिएर ज्ञानवर्धक विषयमा बढी मात्रामा लगाव लगाउनु श्रेयस्कर हुनेछ। छोराले पहिलो पटक मोबाइलमा देखाउँदै रिच ड्याड पुअर ड्याड पुस्तक लेखक रबर्ट टीके वायोसाकीको पुस्तकलाई किनी ल्याइदिन अनुरोध गर्दा अत्यन्त खुसी भए। धनी बुबा गरिब बुबा पुस्तक पढ्ने हो भने मैले पहिला नै छोराले माग गर्नुभन्दा पहिले नै किनी नेपाली संस्करणमा अध्ययन गरेको थिए। सो पुस्तक अध्ययन गर्ने हो भने घरमा नै रहेको जानकारी दिए। यदि अंग्रेजी र हिन्दी संस्करणमा भए नयाँ किन्नुपर्ने बताए। सो पुस्तकलाई मैले युट्युबमा सर्च गरी हेर्दा नेपाली संस्करणमा अडियो बुक भएको पत्ता लगाए। सो अडियो बुक डाउनलोड गरी हिम्मतको फेसबुक मेसेन्जरमा पठाइदिएको छु। आशा एवं विश्वास छ कि सो पुस्तकको सार संक्षेपमा सुनेर पक्कै शिक्षारूपी विद्या आर्जन गरेको हुनुपर्दछ। सो धनी बुबा गरिब बुबा पुस्तकमा धनी बुबाले आफ्ना छोराछोरीहरूलाई व्यापार गर्न अभिप्रेरित गर्ने, शिक्षित मानिसलाई रोजगारीमा लगाउन सक्ने उद्योग खोल्न, शेयरमा लगानी गर्न, दायित्व सृजना गरी कारोबार तथा लगानी गर्नका लागि अभिप्रेरित गर्दछन्। धनी बुबाले व्यवस्थापक बन्न पहल गर्दछन्। खोज अनुसन्धानमा विशेष ध्यान दिँदै परियोजना आयोजनामा शेयर लगानी गरी मुनाफा लाभांश लिनमा अग्रसर हुन्छन्। गरिब बुबाले छोराछोरीहरूलाई अध्ययन गर्न र जागिर खानका लागि उत्प्रेरित गर्दछन्। भविष्यमा जोखिम लिने गरी लगानी नगर्न पुँजी नभएका कारण सुझाव दिँदैन। आत्मसन्तुष्टि लिई शिक्षालाई आदर्शको रूपमा लिई सेवा समाज इमान्दारितामा खटिनका लागि सुझाव दिन्छन्। भविष्यमा लगानीको वातावरण तयार गरी पुँजी लगानी मार्फत मुनाफा हासिल गर्ने विषयमा पछाडि रहेको पाउन सकिन्छ। सामूहिकतामा विश्वास राख्ने गरिब बुबाको सल्लाहले निजी रूपमा कम्पनी उद्योग स्थापना गरी वस्तुको निर्यात आयातको कारोबार गरी नाफा कमाउनका लागि पहल गर्न नसकी। धनी बुबाले मात्र छोराछोरीहरूलाई सिकाउँछ। धनी बुबाले नाफा मुनाफा हासिल गरी पुँजी लगानी गरी व्यापारिक सञ्जाल निर्माण गर्नका लागि नाफाहरूको सम्भावनाका लागि अध्ययन गरेको हुन्छ। तर गरिब बुबाले अध्ययनलाई जीविकोपार्जनका लागि आधारभूत आवश्यकता पूरा गर्दै सेवाभावको विकास गर्नका लागि सुझाव दिँदै जागिर खाएर उच्च पद हासिल गरेका व्यक्तिहरूको अनुसरण गर्नका लागि बारम्बार लगाव लगाउन सहयोग गरिरहेका हुन्छन्।
सेवाभावको भावनालाई लोक कल्याणकारी भावनामा देखावटी पारामा प्रस्तुत भएको पाउन सकिन्छ। छोरा हिम्मतले धनी बुबा गरिब बुबा भन्ने अतिरिक्त तिमीलाई विद्यालयमा पढाउने प्रिन्सिपल शिक्षकहरूलाई सोधी कुन कुन खुला बजारमा पाइने पुस्तकहरू पढ्नका लागि सिफारिस गर्नुहुन्छ भनी जिज्ञासा राखी थुप्रै लेखकका पुस्तकहरूको नामावली संकलन गरी अनौपचारिक ज्ञान हासिल गर्नका लागि अध्ययन गर्नुपर्दछ। अहिले त युट्युबमा google.com मा समेत थुप्रै किताबहरू अध्ययन गर्न सुन्न समेत पाइन्छ। नेपाली भाषा, इतिहास, भूगोल, स्वास्थ्य, राजनीति, अर्थतन्त्र लगायत विभिन्न धार्मिक सम्प्रदायहरूका बारेमा जानकारी लिई विश्व जगतका बारेमा ज्ञान लिनका लागि अध्ययन गर्नुको विकल्प छैन। त्यसैले सामूहिक भावनाको समूह बनाउँदै अध्ययनका लागि आफूले नै लगानी गरी प्रतिफल हासिल गरेको उपलब्धि हुनुपर्दछ। त्यसमा समय, पैसा, अन्तर्क्रिया एक आपसमा भएको हुनाले पछिसम्मका लागि सम्झना हुनका लागि सहयोग पुर्याउँछ। अहिलेका बालबालिकाहरूलाई लगभग पुस्तकालयको ज्ञान र महत्व कम हुँदै गएको छ, किनकि सबै मोबाइलमा उपलब्ध हुने गर्दछ। हाम्रो पालामा इन्टरनेटको विकास सहज भएको थिएन। मेरोसँग नियमित पुस्तक र पत्रपत्रिकाहरू किन्ने पैसा पनि नहुने भएकोले म विद्या मन्दिर पुस्तकालय बागलुङको साधारण सदस्य बनी पुस्तक र विभिन्न पत्रपत्रिकाहरू नियमित पढ्नका लागि पुस्तकालयमा जान्थे। अध्ययन सामग्रीहरू उपलब्ध हुनुका साथै अध्ययनशील साथीहरूको संगत हुने गर्यो। वर्षभरिमा नियमित पुस्तकालयमा जाने पाठक बनी पुरस्कार समेत प्राप्त गरी सम्मान भएको थिए। पछि म सो विद्या मन्दिर पुस्तकालय बागलुङको आजीवन सदस्य बने। त्यसैले छोरा हिम्मतले इच्छा र रुचि जाग्दछ भने पुस्तकालयको सदस्य बनी अध्ययन गर्नका लागि मेरो हृदयबाट नै आग्रह गर्दछु। यदि मोबाइल समेत उपलब्ध भए पनि आफूलाई मनपर्ने टिकटक, छोटो फिल्म, गीत, कविता, लेख, फोटो, डकुमेन्टरी फिल्महरूको जम्मा गर्ने फाइलहरू खडा गरी व्यक्तिगत रूपमा भण्डार गरी ज्ञान आर्जनको रूपमा पृष्ठपोषण तयार गर्नुपर्दछ। अहिलेका केटाकेटीहरू बढी मात्रामा टिकटकमा भुल्ने गरेको अवस्था छ। टिकटकको ज्ञानवर्धक र शिक्षामूलक क्षेत्रका क्रियाकलापहरूमा मात्र ध्यान दिनु हुँदैन। मैले संकलन गरेका विभिन्न प्रकारका घरमा भएका पुस्तकहरू समय मिलाएर अनौपचारिक शिक्षा हासिल गर्नमा स्व अध्ययन गरी शक्तिरूपी ज्ञान आर्जन गर्न प्रयासरत हुनुपर्दछ। साथै विभिन्न समयमा प्रकाशित भएका थप पुस्तकहरू समेत रुचिका आधारमा छनौट र खरिद गरी अध्ययन गरी अरूभन्दा अब्बल दरिनका लागि अनौपचारिक शिक्षा हासिल गर्नमा कदम चालेर प्रतिस्पर्धाको युगमा सबल बन्नुको विकल्प छैन। औपचारिक शिक्षामा अब्बल हुनु त अनिवार्य नै भयो। मैले युट्युबमा सर्च गरी थुप्रै नेपाली, हिन्दी, अंग्रेजी पुस्तकहरूको छनौट गरी श्रवण र अध्ययन गर्नका लागि म्यासेन्जरमा लिंक पठाएको छु। ती म्यासेन्जरलाई ओपन गरी फुर्सदको समयमा सुन्नका लागि अनुरोध छ। मोबाइलमा थुप्रै खालमा एप्लिकेशनहरू समेत उपलब्ध छन्। तिनलाई उपयोगमा ल्याई धेरैभन्दा धेरै शब्द भण्डारमा अभिवृद्धि गर्नु नै उत्तम हुन्छ। सामाजिक सञ्जालहरू फेसबुक, लाइन, ट्विटर लगायतको सावधानीपूर्वक प्रयोग गर्नुपर्दछ। देशको राजनीतिक प्रणाली, राष्ट्रिय अर्थतन्त्र लगायत समाजका रीतिरिवाज, चालचलन, जात जातिका बारेमा विविधता र बहुभाषिक, बहुजाति सहित बहुसांस्कृतिक पक्षमा जानकार हुनका लागि पहल गर्नुको विकल्प छैन। स्वयं तिम्रो आमा रूपक देवी थापा मगर शिक्षण विधि र नेपाली शिक्षा प्रणालीमा भएको विविधताका बारेमा पारिवारिक बैठक गरी जानकार हुनुपर्दछ। प्रत्येक शनिबार फुर्सदको समय आमासँग गरेर शिक्षा र स्वास्थ्यका बारेमा जानकार हुन चियापान समारोह मार्फत घुलमिल हुनुपर्दछ। तिमीलाई भ्रमण गर्न खुब मन लाग्दछ। घुम्नका लागि समय, उद्देश्य, लगानी, योजना, परिणाम दिने प्रस्ताव र स्थानको संयोजन हुनुपर्दछ। तिमी काठमाडौँ, पोखरा, पर्वतको बनौ र बागलुङ जिल्लाको गलकोट, दुदिलाभाटी, भीमगिठे लगायतका स्थानमा पुगेका छौ। ती स्थानमा भ्रमण गर्दा सिकेका ज्ञान र शिक्षालाई लिखित रूपमा दैनिकी लेखेमा लेखन सिपको विकास हुन्छ। विद्यालय क्याम्पसले आयोजना गरेको शैक्षिक भ्रमणमा सहभागी भई यात्रामा जानुपर्दछ। भ्रमणभन्दा अहिलेको उमेर भनेको अब्बल दर्जाको नागरिक बन्नका लागि ज्ञान आर्जनमा लाग्नु नै अनिवार्य शर्त रहेको छ। मैले छोरा हिम्मतलाई हालसम्म लेखेका पत्रहरूको लेखाई र अध्ययनबाट के कति चेतना स्तरमा विकास भएको छ सोको निचोडको अपेक्षा गरेको छु। साथै मेरा छोरा, दिदी रुयासा लगायत आमाको साथीहरूले सामाजिक सञ्जालहरू मार्फत अध्ययन गरी के कस्तो प्रभाव पारेको छ भनी खोज अनुसन्धान गरी प्रभाव विश्लेषण गर्ने जिम्मा पनि छोरा हिम्मतले लिनुपर्दछ, ताकि समालोचना गर्ने र खोजी खोजी अध्ययन गर्ने बानीको विकास हुन्छ। पत्रका अलावा छरछिमेकमा रहेका शिक्षक, कर्मचारी, राजनीतिक नेता, सहकारी कर्मी, वन उपभोक्ता समिति, आमा समूह, क्लबहरूका बारेमा विस्तृत रूपमा गर्नुपर्दछ है भन्दै आगामी पत्रमा थप नयाँ विषयवस्तुहरूका बारेमा प्रस्तुत हुने र नयाँ नयाँ पक्षमा लेखनका लागि छोरा हिम्मतले अध्ययन पश्चात घचघचाएमा छिटो पत्र लेखनको समयलाई व्यवस्थापन हुनेछ भन्दै अन्त गर्न चाहन्छु। उही बाबा याम बहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे धौले चोर। हस्त धन्यवाद। कथा यात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला ताकि कथा यात्रा नेपाल युट्युबमा थप नयाँ नयाँ सामग्री पस्कन प्रेरणा मिलोस्। शुभ दिन, नमस्ते।